राज, तिम्रो साथी त्यो कृषि मल वितरणमा काम गर्छ हैन? हेर न, मल चाहिएको थियो, मलै पाइएन। मल लिन पनि सोर्स लाउनु पर्ने छ हाम्रो देशमा।
भयो दाइ, म अहिले एकदमै तनावमा छु, पछि कुरा गर्छु।
राज, के भयो? किन तनावमा?
दाइ, तपाईँले लगाउनु भएको आगोको झिल्कोले डढेलो लाग्यो।
आगोको झिल्काले डढेलो?
हो दाइ, आगोको झिल्काले डढेलो। तपाईँले फैलाउनु भएको गलत भ्रमले गर्दा आज हामी सबै पीडा भोगिरहेका छौँ।
राज, मैले गरेको गल्तीको महसुस मैले पहिले नै गरेको हो। म त्यसलाई सुधार्न र तिम्रो र जुनेको मिलन भएको हेर्न चाहने मान्छे हो। त्यही भएर म आज जुनेको घर गएको थिएँ। जुनेलाई सम्झाएको पनि हो मैले। जुनेले कुरा बुझेकी पनि थिए र तिमीलाई भेट्न भनेर गएकी पनि थिए। अब त जुने पनि तिम्रै साथमा छ। अब के को पीडा भन त?
हो र दाइ, तपाईँले गएर कुरा गर्नुभएको भएर जुने परिवर्तन भयो कि? धन्यवाद दाइ, त्यति भए पनि मेरो लागि गरिदिनु भएछ। जुने त मानी, तर जानकी आमा अझै मानिरहनु भएको छैन।
जानकीले किन तिम्रो र जुनेको माया बुझ्न नसकेको? मैले केही बुझ्नै सकिनँ। एउटी दलित केटी भित्राउँछु भनेर हिम्मत राख्ने केटालाई छोडिदिनु त राम्रो कुरा हो नि।
शिव दाइ, जानकी आमाले मलाई यति घृणा गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। आमा र म जुनेको लागि सकारात्मक थियौँ। अहिले बाबा पनि जुनेको र मेरो बिहे होस् भनेर सोच्नुहुन्छ। त्यही भएर आज जुनेको हात माग्न जानकी आमाको घरमा गएका थियौँ। तर जानकी आमाले बाबाको पनि अपमान गरेर पठाउनु भयो। मेरो कारण मेरो बाबाको शिर निहुरियो।
रवि दाइमा परिवर्तन, यो त धेरै खुसीको कुरा हो नि। तर अब जानकी तिम्रो मायामा तगारो बनी भने तिमीहरूको माया कसरी सफल हुन्छ?
हिम्मत हार्दिनँ दाइ, राज र जुनेको माया सफल हुन्छ। म सफल बनाएरै छोड्छु। दाइ, फेरि पनि thank you, तपाईँले मेरो बारेमा जुनेलाई राम्रो कुरा भनिदिनु भएकोमा।
पापको प्रायश्चित गरेको हो मैले। तिमीहरूको माया सफल बनाउन पाएँ भने पुण्य मिल्थ्यो मलाई।
हस् दाइ, म जान्छु। बाबा कहाँ पुगिसक्नुभयो?
जानकीले यति घृणा किन गरेको होला?
घृणा गर्छु म त्यो राजलाई, यति घृणा गर्छु कि पल पल तडपेर बाँचेको हेर्ने चाहना छ। जसरी म रोएकी छु त्यसरी नै दिन रात त्यो रोएको हेर्ने मन छ मलाई। पापी हो त्यो राज, अपराधी हो त्यो। त्यो राजलाई म कदापि माफ गर्न सक्दिनँ। जुनेले राजलाई बिर्सनै पर्छ। जुनेलाई यत्तिकै राख्यो भने फेरि पनि यस्तै घटना घट्न सक्छ। त्यसैले एउटा राम्रो केटा खोजेर जुनेको छिटोभन्दा छिटो बिहा गरिदिनै पर्छ। मैले बिहा गरिदिनुपर्छ।
राज आइपुगिस्? कुरो मिल्यो? खै त जुने?
राज, खोइ त तेरो बाबा?
बाबा घरमा आउनुभएको छैन र?
छैन त। अनि तिमीहरू सँगै गएको होइन र? खोइ त बाबा?
हामी बाटोमा सँगै फर्किँदै थियौँ, शिवदाईसँग भेट भयो। म एकैछिन कुरा गर्न थालेको, बाबा त्यहाँबाट हिँडिहाल्नु भयो।
कहाँ जानुभयो त तेरो बाबा? अनि जानकीकोमा कुरो के भयो? जानकीले मानिन?
आमा, बाबा र म त्यहाँ पुग्यौँ। त्यसपछि
तँलाई हाम्रो घरमा नआइज भनेको होइन, यो घरमा आउनु छ भने जीवने लिएर आइज भनेको थिएँ। खै जीवनी कहाँ छ? खै खै जीवनी?
जानकी, हिजो जे भयो भयो, सब बिर्सिदे। राज पनि कहीँ कतै गलत थियो होला।
मैले तँलाई भनेको होइन, यसको नाम पनि नली भने होइन, तँलाई यही चाहिन्छ? जा जा यहीसँग। र जाँदा जाँदै एउटा कुरा याद गर, मेरो लागि एउटा कात्रो किन।
आमा।
हो, यदि तँ योसँग जान्छस् भने मेरो लागि एउटा कात्रो किनेर ल्याइदे, त्यसपछि जा।
बिन्ती जानकी, राज र जुनेलाई अलग नगरा। म जुने बिना रात तडपेको हेर्न सक्दिनँ। यिनीहरूलाई एक हुन दे, बिन्ती।
सुन्नु भएन? जानुस् यहाँबाट।
जानकीले अपमान गरे होइन त तेरो बाबाको? बल्ल बल्ल जुने र तेरो कुरामा राजी भएको थिए। अब फेरि यही कुरालाई लिएर भड्किने त होइनन्।
तर एकदमै नराम्रो लाग्यो आमा, बाबालाई त्यसरी लाचार भएर हात जोडेको देख्दा।
मान सम्मान इज्जतमा बसेका तेरा बाले अब जानकीको कुरालाई कुन रूपमा लिने हो?
आमा, यति धेरै घृणा के को लागि? जानकी आमाले हदभन्दा धेरै घृणा गरेको देख्दा अचम्म लागिरहेको छ।
पीडाभित्रको रिस हो त्यो, हामीले बुझ्नुपर्छ।
कस्तो पीडा आमा? आफूलाई पीडा पर्यो भन्दैमा आफ्नो सन्तानको खुसी खोसिदिने कस्तो पीडा?
एउटाको पीडामा अर्काको खुसी खोसिएको पनि थाहा हुँदैन बाबु।
के अब जुनेको र मेरो मिलन सम्भव छैन त आमा?
जुने तँसँग बिहे गर्न राजी छ होइन त? त्यसो भए यो गाउँभन्दा टाढा लिएर जा जुनेलाई, केही समयपछि फर्केर आइज। जानकीलाई पनि केही समय पीडा हो, उसले पछि स्वीकार्छ। तेरो बाबालाई एकपल्ट फोन गर, कहाँ जानुभयो कुन्नी?
सुन्नु भएन? जानुस् यहाँबाट। यो दलितको घरमा तपाईँको लागि केही पनि छैन। हिँड्नु।
बिन्ती जानकी, राज र जुनेलाई अलग नगरा। म जुने बिना रात तडपेको हेर्न सक्दिनँ। यिनीहरूलाई एक हुन दे, बिन्ती।
सुन्नु भएन? जानुस् यहाँबाट। यो दलितको घरमा तपाईँको लागि केही पनि छैन। वाह वाह, एउटा मान्छे जो पटक पटक धम्की दिन्थ्यो, आज त्यही मान्छे सम्बन्ध जोड्न आउने। कहिले ज्यान बनाउँछु, कहिले उठीबास लाउँछु भनेर धम्की दिने तपाईँ नै होइन? अझ हामी दलितले छुँदा बिटुलो भयो, साइत बिग्रियो भन्ने तपाईँ नै होइन? अनि आज सम्बन्ध जोड्न आएको कोसँग? हामी दलितसँग? मैले तपाईँको श्रीमतीलाई भनी पठाएको थिएँ, यदि राजको बिहे मेरो छोरीसँग गर्नु पर्यो भने म पनि मर्छु र यसलाई पनि मारिदिन्छु। मेरी छोरी यत्तिकै बसोस्, कसैसँग बिहे नै नगरोस्, तर म यो राजसँग बिहे हुन दिन्न।
आजसम्म यत्रो शानका साथ बसेको मान्छेमा छोराको खुसीको लागि झुक्न बाध्य भए, तर एउटा दलित आइमाईले अपमान गरेर पठाई। दलितको छाया पनि पर्दा अपवित्र भइन्छ भन्ने मान्छे आफूलाई परिवर्तन गर्छु, दलितै भए पनि बुहारी बनाएर भित्र्याउँछु भन्दा बेइज्जत हुनु पर्यो, आफैसँग लज्जित हुनु पर्यो। कस्तो छोरो रहेछ मेरो, आफ्नो बाबुआमाको इज्जत भन्दा पनि त्यही केटीको माया मात्रै हेर्ने। आज मलाई आत्मग्लानि भइरहेको छ आफ्नो निर्णयप्रति। अब त्यो दलित केटी हाम्रो घरको बुहारी स्वीकार्य छैन मलाई। एउटा तल्लो जातको केटी बुहारी बनाउँछु भन्दा यत्रो अपमान सहनु पर्ने। छी! अब पनि यदि राजले फेरि पनि जुने जुने भनेर पछि लाग्यो भने चाहिँदैन मलाई राज। जसले बाउको इज्जत गर्दैन त्यस्ता छोरा के काम, चाहिँदैन मलाई त्यस्तो छोरो। जानकी, तैँले मेरो अपमान गरिस्, हेर्दै जा अब म तेरो के हालत गर्छु।
कसले भन्यो छर छिमेकको व्यवस्था गरेर हामीसँग सम्बन्ध जोड्न आउनु भनेर? कसले भन्यो? तपाईँलाई निम्तो दिएर बोलाएकी थिएँ र यहाँ आउनुभएको? तपाईँ आफ्नो इज्जतमा बस्नुहोस्। यदि दलितको घरमा आएको गाउँलेले थाहा पाए भने तपाईँको इज्जतमा आँच आउला। मैले तँलाई भनेको होइन, यसको नाम पनि नली भने होइन? तँलाई यही चाहिन्छ? जा, जा यहीसँग। र जाँदा जाँदै एउटा कुरा याद गर, मेरो लागि एउटा कात्रो किन।
आमा,
हो, यदि तँ योसँग जान्छस् भने मेरो लागि एउटा कात्रो किनेर ल्याइदे, त्यसपछि जा।
अब के गर्ने? तेरो आमाले यति घृणा गर्नुभयो कि उहाँको सहमतिमा हामी एक हुन सम्भव छ जस्तो लाग्दैन मलाई।
आमाले गर्नुभएको घृणा मैले बुझ्न सकिरहेको छैन राज। किन तिमीलाई आमाले यति धेरै घृणा गर्नुहुन्छ? के गल्ती गरेका थियौ राज तिमीले?
तँलाई माया गर्नु गल्ती हो भने मैले त्यही एउटा गल्ती गरेको हो। त्यो बाहेक जानेर आजसम्म कुनै पनि गल्ती गरे जस्तो मलाई लाग्दैन।
राज, म आमालाई चोट पुर्याउन सक्दिनँ, के गरौँ भन न अब?
जुने, अब हामी यहीँ बसेर एक हुन सक्छौँ जस्तो लाग्दैन मलाई। तेरो आमाको म प्रतिको घृणा यसरी नै बढ्दै जाने हो भने भोलि फेरि अर्को समस्या आउन सक्छ। त्यसैले हामी यो गाउँ छोडेर अन्तै जाउँ। 2-4 हप्ता हामी यहाँबाट अन्त गयौँ भने त्यसपछि यहाँ आउँदा तेरो आमालाई स्वीकार्न कर पनि लाग्छ हामीलाई।
आमालाई एक्लै छोडेर कहाँ जानु? पहिला नै यति धेरै पीडा भोग्नु भएको छ आमाले, फेरि म भएन भने के हुन्छ भन त?
यदि हाम्रो माया सफल बनाउनु छ भने हामीले यो कदम उठाउनै पर्छ जुने, नत्र जिन्दगीभर बिछोडको चोट सहेर म बाँच्न सक्दिनँ।
म पनि तिमीसँग टाढा भएर कसरी बाँच्छु? मैले पनि तिमीसँग सँगै बाँच्ने सँगै मर्ने कसम खाएको हो। म पनि मेरो कसम भुल्न सक्दिनँ राज।
जुने, अब मेरो कुरा ध्यान दिएर सुन। आज राति खानासाना खाइसकेपछि तर म परको दोबाटोमा भेटौँ, त्यहाँबाट 2-4 हप्ताको लागि सहर जाउँ, त्यसपछि जे जे पर्छ त्यही अनुसार गरौँला।
तर राज, मलाई डर लाग्छ। पहिला पनि हामी भाग्ली भनेको बेलामा के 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 आइलाग्यो, फेरि केही नराम्रो भयो भने?
त्यो समय फेरि फर्केर आउँदैन। अब तँ र म एक हुन कसैले पनि रोक्न सक्दैन। आज कसैले थाहा नपाउने गरी तँ र म यहाँबाट निस्किनुपर्छ, बुझिस् नि मेरो कुरा? म तँलाई राति 10 बजे दोबाटोमा पर्खेर बस्छु। ल, अहिले मैले फोन राखेँ, भरे 10 बजे त्यही दोबाटोमा भेटौँला। जुनी, आज म तँलाई यो गाउँ समाजबाट पर लग्छु र आफ्नो बनाउँछु।
मैले यहाँ नाटक सुरु गरिसकेँ। अझै केही दिन तपाईँ गायब बस्नुहोस्। तपाईँ नभएपछि यहाँ मलाई सहारा चाहिन्छ अनि मेरो सहारा राज हुनेछ। अरूको अगाडि जति नै कठोर बनेर देखाए पनि ऊ मनको कमलो छ, पग्लिहाल्छ। रिसले नबनेको काम अब म मेरो आँसुले बनाउँछु। आँसुले भए पनि म मेरो माया सफल बनाएरै छोड्छु। हस्, तपाईँ चिन्ता नलिनुहोस्। आफ्नो माया पाउन म त्यति त गर्छु नै। एक्लै भए एक्लै सही, हार मान्दिनँ म। बरु तपाईँ आफ्नो ख्याल राख्नुहोस्। बाई। साम दाम दण्ड भेद जे जे लगाउनु छ लगाउँछु। त्यसका लागि आफूलाई चोट दिनु परे त्यो पनि दिन्छु, तर जुन बदलाको आगो दन्किएको छ त्यसलाई निभ्न दिन्न। बदला त म लिएरै छोड्छु। राज, त पग्लिन्छस्, म पगाल्छु तँलाई। हेर्दै जा, त पग्लिन्छस्।
किन कसरी नसोध्नुहोस् मसँग, जानुहोस् यहाँबाट। मलाई मेरी छोरीको बिहे तपाईँको यो छोरोसँग गरिदिनु छैन।
बिन्ती जानकी, राज र जुनेलाई अलग नगरा। म जुने बिना रात तडपेको हेर्न सक्दिनँ। यिनीहरूलाई एक हुन दे, बिन्ती।
सुन्नु भएन? जानुस् यहाँबाट। यो दलितको घरमा तपाईँको लागि केही पनि छैन।
ए आइपुग्नु भयो तपाईँ? राज अघि नै आइपुगेको, तपाईँ अहिलेसम्म नआउँदा कहाँ जानुभयो होला भनेर पिर लागिरहेको थियो मलाई त। राज पनि अघिदेखि चिन्ता लिएर बसिरहेछ। जति गर्दा पनि जुनेलाई आफ्नो बनाउन सकेन। जानकीले तपाईँको पनि अपमान गर्छ भनेर मैले सोचेको पनि थिइनँ। तपाईँ त्यति कठोर मान्छे पनि परिवर्तन हुनुभयो, तर जानकीको मन ढुङ्गाको रहेछ, ऊ पग्लिन। तर हाम्रो छोरो हिम्मत हार्ने खालको मान्छे होइन। उसले जसरी पनि जुनेलाई आफ्नो बनाएर छोड्छ। यो गाउँमा भए यो गाउँमा, नभए अर्कै गाउँमा लगेर पनि जुनेलाई आफ्नो बनाउँछ। धेरै भयो जानकीको नाटक। अब जानकी सहमति नभए पनि राजले जुनेलाई लिएर आउँछ। यति कुरा गर्दा पनि बोल्नु भएन। जानकीको कुराले धेरै मन दुख्यो जस्तो छ। जति गर्दा पनि जानकी कठोरै भए। जे कुराको डर थियो त्यही भयो।
जुने, अब मेरो कुरा ध्यान दिएर सुन। आज राति खानासाना खाइसकेपछि तर म परको दोबाटोमा भेटौँ। त्यहाँबाट 2-4 हप्ताको लागि सहर जाउँ। त्यसपछि जे जे पर्छ त्यही अनुसार गरौँ।
आज म राजसँग यो घर छोडेर जाँदैछु। आमाको सहमतिमा जान्छु भन्ठानेकी थिएँ, तर भएन। अब आमा मान्नु होला, राज र मेरो बिहे होला भनिरहेन। आमा यति कठोर हुनुहुन्छ होला भनेर मैले सोच्दा पनि सोचिनँ। आफ्नो सन्तानको खुसी भन्दा पनि उहाँलाई आफ्नो घमण्ड ठुलो भयो। त्यही भएर आज म 2-4 हप्ताको लागि यो गाउँ छोडेर राजसँग जाँदैछु। राजसँग जानु नै बेस हुन्छ।
सुते होइन? किन बाहिर बसे कि? आइज भित्र।
आज राजले जुनेलाई लिएर जान्छ। हुन त यही घरमा ल्याएको भए पनि हुन्थ्यो। फेरि यहाँ आउँदा जानकीले जुनेलाई लिएर गयो भने अथवा समाज सबै विरुद्धमा उत्रियो भने बरु 2-4 हप्ता बाहिरै बस्छ अनि फेरि आफ्नै घर आइहाल्छ नि। जसरी भए पनि म राजको खुसी चाहन्छु।
आज म आफ्नै छोराको कारण आफ्नो नजरबाट आफै गिरेको छु। एउटी दलितको लागि बाबुआमाको मान सम्मानको कुनै ख्याल राखेर राजले दलित नभए पनि आफ्नै जातको भए पनि एउटी केटीको लागि राजले मलाई झुकायो। मेरो शिर निहुरियो, त्यो पनि यस्तो ठाउँमा जहाँ मेरो पाइला पर्दा पनि अपवित्र भएको महसुस गर्थे। राज र जुनीको कहिल्यै मिलन हुँदैन। अब म हुन दिन्न। जानकीले पनि यस्तो सजाय पाउँछ जुन त्यसले कल्पना पनि गरेकी हुँदैन। अब राजको पाइला जुनीको लागि यो घरबाट निस्क्यो भने त्यो पनि फर्केर नआओस् यो घरमा।
आज जुनेलाई लिएर म यो गाउँबाट टाढा जाँदैछु। म आफ्नो माया सफल बनाउन यो सब गर्न बाध्य छु। तर आउँछु, म फर्केर आउँछु र यही ठाउँमा जुने र म एक भएर बस्नेछु।
राजसँग भागेर जाने रहर थिएन, तर जानुपर्ने भयो। पहिला राजको परिवारको कारण यो ठाउँ छोडेर जाने निर्णय लिएकी थिएँ। अहिले मेरो आमाको कारण त्यही मोडमा आइपुगेँ। यदि आमाले हाम्रो माया बुझिदिनु भएको भए यस्तो दिन आउँदैन थियो।
कहाँ जान लागेकी? त्यही राजसँग जान घरबाट निस्के कि?
आमा,
मैले तँलाई राजबाट टाढा बस भनेको होइन, तर तँलाई आफ्नो आमा भन्दा त्यो राज ठुलो भयो होइन?
आमा, म तपाईँलाई दुखी देख्न सक्दिनँ। तपाईँले जे भने पनि मैले मानेकी थिएँ, तर राजको कुरामा राज नै गलत छैन भने उसले सजाय किन पाउने? राजले मलाई अथाह माया गर्छ, यो तपाईँलाई पनि थाहा छ र मैले पनि जीवनमा बुझेदेखि उसैले नै माया गरेकी हुँ। राज मेरो लागि रोयो, तडपियो, तर म यो सब देखेर पनि चुपचाप बस्नु होइन आमा। अब म राजलाई दुखी देख्न सक्दिनँ। राजले मेरो लागि उसको परिवारलाई मनायो। माया आन्टी यहाँ कुरा गर्न आउँदा उहाँलाई अपमान गरेर पठाउनु भयो तपाईँले।
हामी जस्तो मान्छेको छाया पनि हेर्न मन नपराउने राजको बाबा परिवर्तन हुनुभयो। राज र राजको बाबा यहाँ आउँदा उहाँलाई पनि तपाईँले अपमान गरेर पठाउनु भयो। राज मेरो लागि दुनियाँसँग लडिरह्यो, तर म चाहिँ तपाईँको खुसी भन्दै राजलाई निराश बनाऊ? होइन आमा, अब अति भयो। अब यहाँभन्दा बढी म राजलाई मन दुखाउन सक्दिनँ। म जान्छु, मलाई नरोक्नुहोस्।
जा जा जा, गइहाल। एउटा अपराधीसँग जान्छस् भने जा, म तँलाई रोक्दिनँ।
भन्नु न त आमा, राजले के अपराध गर्यो? के गरेको छ राजले, त्यो भन्नु न।
जान्न चाहन्छेस् त राजले के अपराध गर्यो? जान्न चाहन्छेस्? राजले तेरो दाइ जीवनेलाई मार्यो, हत्या गर्यो त्यसको।
आमा, तपाईँ झुट बोल्दै हुनुहुन्छ। दाइलाई राजले यो हुन सक्दैन।
सत्य यही हो। त अपहरणमा परेपछि जीवने विदेशबाट आयो। राजको विरुद्धमा त्यसलाई भ्रम भयो। राजले तँलाई अपहरण गरेको भनेर राजसँग झगडा गर्न थाल्यो। तँसँग बिहे गर्नुपर्छ भनेर तँलाई थुनेर राखेको छ भनेर बुझ्यो र बदला लिन भनेर राजको बहिनीलाई जबरजस्ती घरबाट लिएर गएछ। त्यसपछि राज र जीवनेको झगडा परेछ। राजले जीवनेको टाउकोमा हानेर
आमा, तपाईँले यति ठुलो कुरा मसँग किन लुकाउनु भयो?
कसरी भनौँ म तँलाई तेरो दाइ यो दुनियाँमा छैन भनेर भन्न सकिनँ मैले। तँलाई पीडा नहोस् भनेर तँलाई भनिनँ मैले।
अनि त्यो हत्यारा राजलाई तपाईँले किन पुलिसलाई जिम्मा नलगाउनु भएको?
मैले जीवनेलाई यहाँबाट सहर लगे उपचार गराउन, तर उपचार गराउन पैसा थिएन। पैसा खोज्न यताउता भौतारिँदै थिएँ, तर फर्केर आउँदा जीवने राजलाई पुलिसको जिम्मा लाउँछु भनेर चौकीसम्म पनि पुगे, तर फर्केर आए। त्यसलाई खोरभित्र होइन बाहिरै तडपेको हेर्छु भन्ने सोचेर फर्केर आए। फेरि त्यो बेला त पनि थिइनस्। के गर्ने के नगर्ने केही सोच्नै सकिनँ, पागल जस्तो भएको थिएँ म।
दाइलाई मार्ने त्यो अपराधीलाई अब म सजाय दिन्छु आमा। म भोलि नै गएर चौकीमा उजुरी दिन्छु।
यतिका समय भइसक्यो, अब त उल्टै हामी नै गलत हुन्छौँ। किन भनेनौ यतिका समयसम्म भनेर सोध्यो भने के जवाब दिने? अनि हामीसँग प्रमाण पनि त के छ र?
गाउँलेलाई किन दाइको बारेमा थाहा भएन त आमा?
यहाँ त अनि बिरामी पर्यो भने मात्र पनि सारा दुनियाँलाई थाहा हुन्छ, तर गरिब मर्दा मुसो बिरालो मरे जति पनि हुँदैन छोरी। कसले चासो राख्ने गरिबको? जीवने पनि किरा फट्याङ्ग्रा मरे जस्तै मऱ्यो।
आमा, म अहिले नै गएर त्यो राजको अपराध म गाउँको सामने ल्याउँछु।
केही हुँदैन, हामी दलितको आवाज कसैले सुन्दैन।
राजलाई त्यसको गल्तीको सजाय दिएरै छोड्नुपर्छ। मान्छे मार्ने अधिकार कसैलाई पनि छैन।
जुने, अब भन्, मैले तँलाई रोकेर गलत गरेँ।
आमा, तपाईँले आज मलाई नरोक्नु भएको भए म एउटा अपराधीसँग जान्थेँ होला। त्यो अपराधी जसले दाइको हत्या गर्यो।
राज, त पर्खिराख, तेरो जीवनमा जुने कहिले आउँदिन।
जुने किन आइन? फेरि पहिला जस्तो कुनै समस्यामा त परिन? हे भगवान, म कसरी निधाए? जुनेको रक्षा गर भगवान। जुने, जुने, जुने!
त फेरि आइस, के खान आइस बिहान बिहान?
आमा, जुने कहाँ छ? ठिक छ नि हो।
जुने तैसँग गएको होइन राति, तैसँग होली।
आमा, हामीले हिजो राति भाग्ने निर्णय गरेका थियौँ, तपाईँले मान्नु भएन, त्यही भएर हामी यो निर्णय लिन बाध्य भयौँ। तर जुने होइन।
जुने होइन? अनि फेरि कहाँ गयो त जुने? हे भगवान, फेरि कसैले?
आमा, फेरि त्यस्तो हुन सक्दैन।
तैँले गर्दा जुनेलाई केही भयो भने म तँलाई छोड्दिनँ राज।
आमा, काजीको परिवार जुने तिनीहरूकै षड्यन्त्रमा हुनुपर्छ। म अहिले गएर पत्ता लगाएर आउँछु।
आफ्नो झोला पनि लैजा, बहुमूल्य सामान होला, म जतन गरेर राख्न सक्दिनँ।
चन्दा, चन्दा, कहाँ छेस्? चन्दा?
राज, यति बिहानै मेरो घरमा के भन्न आइस? ए, हिजो मैले आन्टीलाई भनेकी थिएँ, सायद आन्टीले तँलाई सम्झाउनु भयो होला, त्यही भएर त बिहानै आएको हो। मलाई सरी भनिराख्नु पर्दैन, म त जे गरे पनि तेरै हो नि।
म यहाँ सरी भन्न आएको होइन, जुने खोज्न आएको। खोइ जुने कहाँ छे?
जुने फेरि हराई होइन होला। घरिघरि एउटै स्टोरी राम्रो हुन्न क्या, फिल्मको होइन क्या, राजको जीवनको स्टोरी।
पहिला पनि तेरै परिवारको षड्यन्त्रमा परेकी थिए जुने, अहिले पनि फेरि भन्, जुने कहाँ छे?
राज, मैले भने होइन अब म सुध्रेँ भनेर, यसरी आरोप नलगा न। ड्याडी सहरमा हुनुहुन्छ, म एक्लै छु घरमा। मैले के गर्नु, कसरी गर्नु जुनेलाई गायब? मेरो विश्वास लाग्दैन भने जा भित्र गएर हेर।
यदि फेरि पनि तिमीहरूको परिवारको कारण जुने सङ्कटमा रहेछ भने म तिमीहरूलाई माफी दिन सक्दिनँ, विचार गर।
साँच्चै जुने गायब भएकै हो त? हो भने वाह दामी, राज मेरो हो, मबाट नछुटोस् भनेर भगवानले फेरि जुनेलाई गायब गर्नुभएछ। भगवान पनि मेरो र राजको खुसी हेर्न चाहनुहुँदो रहेछ।
किन उदास हुनुभएको? के भयो तपाईँलाई? हिजोदेखि बोल्नु पनि हुन्न, हिजो खाना पनि खानु भएन। के भयो तपाईँलाई भन्नुहोस् त? सन्चो भएन हो?
ठिक छु, तिमी खाना बनाऊ, भोक लागेको छ।
हस्।
किन कसरी नसोध्नुहोस् मसँग, जानुहोस् यहाँबाट। मलाई मेरी छोरीको बिहे तपाईँको यो छोरोसँग गरिदिनु छैन।
बिन्ती जानकी, राज र जुनेलाई अलग नगरा। म जुने बिना रात तडपेको हेर्न सक्दिनँ। यिनीहरूलाई एक हुन दे, बिन्ती।
सुन्नु भएन? जानुहोस् यहाँबाट। यो दलितको घरमा तपाईँको लागि केही पनि छैन।
भाउजू, तपाईँले जुनेलाई कतै देख्नुभयो?
जुने? फेरि जुने गायब भयो कि क्या हो?
खै कता गई कता गई भाउजू, भाग्यमा पनि जुनेको र मेरो मिलन लेखिएको छैन कि जस्तो लाग्छ।
फेरि गाउँ छोडेर जाने तयारी थियो कि क्या हो तपाईँहरूको? पहिला जस्तै फेरि जुने हरायो कि क्या हो बाबु? फेरि अपहरणमा त परिन?
कस्तो खेल खेलिरहेछ मेरो जिन्दगीले मसँग। सबै कुरा राम्रो हुन खोज्छ, फेरि पहिलाकै मोडमा आएर अल्झिन्छ।
फेरि जुनेलाई काजीको परिवारले अपहरण गरे कि त?
काजी सहर गएका रहेछन्, चन्दा आफूले आफूलाई सुधार्छु भनिरहेकी छे। अब कसले किन गर्नु अपहरण?
तपाईँको र जुनेको मिलन नहोस् भन्ने धेरै थिए, जसले नि हुनसक्छ।
भाउजू म जान्छु, जुनेको खोज तलास गर्नु पर्यो अब।
ल ल बाबु, भगवान्माथि विश्वास गर्नुहोस्, जुने अवश्य भेटिन्छ। फेरि जुने गायब भए भने त राज र जुनेको मिलन हुन गाह्रो पो हुन्छ त।
बाबु त फर्केर आइस्, खै त जुने?
आमा, जुने फेरि गायब भई।
गायब भई? के भन्छ यो? जुने कसरी गायब भई?
आमा, नियतिको खेलले फेरि त्यही ठाउँमा पुर्यायो मलाई। पहिला पनि म रातभरि जुनेलाई कुरेर बसेँ, जुने आइन। आज पनि फेरि त्यस्तै भयो। तर अब पहिला जस्तो भ्रम हुँदैन मलाई। जुने पहिला गई भनेर म भ्रममा परेर बस्दिनँ। म जुनेलाई आकाश पाताल एक गरेर भए पनि खोज्छु, खोजेरै छोड्छु।
पर्दैन, अब जुनेलाई खोज्नु पर्दैन। ऊ मरोस् बाँचोस्, हामीलाई केही मतलब छैन।
होइन, के भन्नुभएको? बिचारी कसैको षड्यन्त्रमा परेको रहेछ भने?
हामीलाई के मतलब, हामीलाई के मतलब? राज, अब तैँले त्यो दलितको नाम पनि लिस् भने ठिक हुने छैन।
फेरि दलित भन्न थाल्नुभयो तपाईँ? परिवर्तन हुनुभएको होइन तपाईँ?
मलाई कहाँ परिवर्तन हुन दिएर त्यो दलितले एउटा दलित आइमाईबाट अपमानित हुनको पीडा यो छातीमा आगो बनेर तन्किरहेको छ।
कसैको अगाडि नझुकेको शिर झुके तपाईँको। मेरो लागि तपाईँले जानकी आमाको अगाडि हात जोड्नुभयो। जानकी आमाले जति गर्दा पनि हाम्रो कुरा सुन्दै सुन्नु भएन। तर यसमा जुनेको गल्ती चाहिँ कहाँ छ बाबा?
त अझै त्यो दलितको पक्ष लिएर कुरा गर्दैछस् होइन? जसले तँलाई जन्म दियो ती बाबुआमा भन्दा ठुलो तँलाई ती दलित भए। मैले सुने, तेरो कुरो सुने र सोचे छोराको खुसी त्यही दलितमा छ भने म आफूलाई परिवर्तन गर्छु र परिवर्तन गर्ने कोसिस गरिरहेको थिएँ। तर त्यो दुई कौडीकी आइमाईले मेरो बेइज्जत गरी, मेरो अपमान गरी, मेरो शिर आज आएर एउटा दलितको अगाडि झुक्यो। त्यो झुकाउने काम तैँले गरिस्। तैँले मैले तेरो लागि के के गरिनँ, उसको सामु गएर हात जोडे, गिडगिडाए, तर मैले के पाएँ? भन, मैले के पाएँ? के पाएँ मैले?
बाबु,
तर आज आएर तैँले मेरो अपमान गरेको, मेरो बेइज्जत गरेको, यही आँखाले ठुलो ठुलो हेरिस्। जसले आफ्नो बाबुको बेइज्जत भएको ठुलो ठुलो हेर्छ। नालायक, तैँले कसरी हेर्न सकिस् आफ्नो बाबुको बेइज्जत भएको?
बाबु,
जस्तो छोरो हुनुपर्दा त मलाई नहुन राम्रो चाहिँदैन मलाई यस्तो सन्तान, जुन सन्तानले आफ्नो बाबुआमाको बेइज्जत भएको, आफ्नो बाबुआमाको शिर झुकाउँछ। मलाई चाहिँदैन त जस्तो छोरो। माया, तिम्रो यो कोखबाट कस्तो कपुत जन्माएछौ तिमीले। माया, सम्झाइदेऊ यसलाई, भनिदेऊ यसलाई, भनिदेऊ तिमीले कि त्यो दलित केटीलाई रोज या त आफ्नो बाउलाई रोज। यदि यसले त्यो दलित केटीलाई रोज्छ भने म मरेँ यसको लागि, मेरो लागि यो पनि मर्यो सधैँको लागि। यदि यसले त्यो दलित केटीलाई रोज्छ भने सधैँको लागि यो घरको दरवाजा हमेसाको लागि बन्द छ। यो मर्यो मेरो लागि, मर्यो मर्यो यो मेरो लागि।
बाबु, बाबु, नरो, सम्हाल आफूलाई।
बाबु, बाबु, तेरो बाबाको आत्मसम्मानमा ठेस लागेर आवेगमा आएर यो सबै भन्नुभएको हो। बिस्तारै शान्त हुन्छ, चिन्ता नगर बाबु।
असल छोरा बन्न सके, न त राम्रो प्रेमी बन्न सके। कस्तो भाग्य लिएर जन्मेको रहेछ, धिक्कार छ मलाई।
बाबु, त खराब होइनस्, समय खराब चलेको, सबै राम्रो हुन्छ, चिन्ता नगर।
के राम्रो हुन्छ आमा, के राम्रो हुन्छ? यता बाबाको यस्तो अवस्था छ, उता जुने गायब छ, के राम्रो हुन्छ र?
बाबु, त्यसो नभन्, तैँले यसरी हिम्मत हारिस् भने सबै कुरो बिग्रिन्छ। हिम्मतले काम गर, सब ठिक हुन्छ।
आमा, जुनेलाई त खोज्नुपर्छ, जुनेलाई खोज्नुपर्छ आमा।
फोनै लाग्दैन त।
प्रदीपजी,
रक्षा म्याम कहाँ हुनुहुन्छ? फोनै लाग्दैन त।
रक्षा म्यामसँग के इम्पोर्टेन्ट थियो र प्रदीपजी?
त्यो जीवनीको बारेमा केही कुरा जानकारी दिउँ भनेको कलै लाग्दैन।
जीवनीको मृत्यु सामान्य होइन, तर राजको त्यो प्रहारले नै ज्यान गएको हो त भन्ने कुरा रहस्य छ।
राजले बहिनीलाई बचाउन लाग्दा एउटा लाठोले टाउकोमा हानेछ, तर त्यसको चोट त्यति जटिल थिएन। जीवनीलाई फेरि पछि कसैले प्रहार गरेको थियो भने सुरागी आएको छ। सत्य तथ्य पत्ता लगाउनका लागि हाम्रो टिम अघि बढिरहेको छ।
राजले आफ्नो बहिनी बचाउँदा लिएको एक्सन हो त्यो। हामी भए पनि त्यही गर्थ्यौँ होला। आफ्नो बहिनी सङ्कटमा पर्दा दाइको कर्तव्य हो बहिनी बचाउन।
झगडा पर्यो, हानाहान भयो, तर ज्यानै मार्ने धारिलो हतियार राजले प्रयोग गरेको थिएन। तर जीवनीको मृत्यु हतियार प्रहारबाट भएको थियो। यस्तो कुरा डाक्टरले भनिरहेका छन्। केस पुरानो भएर अनुसन्धान गर्न गाह्रो भइरहेको छ।
राज पनि दोषी हो यो केसमा, तर राजभन्दा पनि दोषी त्यो हो जसले हतियार प्रयोग गर्यो र राजलाई फसाउन खोज्यो।
यदि जानकीले उजुरी दिएको थिइन् भने अहिले राज जेलभित्र हुन्थ्यो। तर वास्तविक अपराधीसम्म नपुगुन्जेल यो कुरा बाहिर ल्याउनु हुँदैन, नत्र अपराधी अझ चलाख हुन्छ।
ओके प्रदीपजी, निर्दोष नफसियोस्, अपराधी नउम्कियोस्।
बिरामी भन्ने सुनेको थिएँ त नि, घाँसको भारी बोकेर आइछौ त।
म बिरामी हो भनी जानेर भैँसीले घाँस खान छाड्दैन। भोकले कराइरहेको भैँसीको आवाज सुनेर कसरी आराम गरेर बस्नु?
भैँसीले दुध दिँदैछ कि छोड्यो?
भैँसी थाकेकै 6 महिना भइसक्यो आमा।
त्यसो भए थारै भैँसी स्याहारेर बसिया छौ होइन त?
हो आमा हो। साँच्चै आमा, तपाईँले जुनेलाई देख्नुभयो?
जुने त मैले देखिनँ त, फेरि हराइसक्यो क्या जुने?
राजबाबुलाई भेटेको थिएँ, जुने हराई गायब भई भन्दै हुनुहुन्थ्यो। फेरि कसैले अपहरण गरे कि के भयो होला आमा?
बिचरी जानकी हेर खुसी भएकी थिए, फेरि जुने हराइछ। फेरि त्यही काजीकै परिवारबाटै षड्यन्त्र भए त होला नि।
काजीको परिवारबाट षड्यन्त्र भयो कि अरू कसैबाट भयो कि? अब फेरि जुने हरायो भने राजबाबु र जानकीलाई धेरै पीडा हुन्छ।
छोरीको बिहे गर्ने बेलामा बिहे नगरिदिएपछि यस्तै हो। कतै त्यो पहिला त गएन, राजसँग बिहे गर्दिनँ भन्दै थिए जानकी, अहिले त खाइहाल्यो नि ठुलो भाग। के खान बिहे नगर्दै होला, मरिहत्ते गर्दै थियो केटो।
अब कसैको कुरा सुनेको थियो होला नि त जानकीले। जुने बिचरा कस्तो हालतमा होली, के भयो होला त्यसलाई?
म यहाँ छु र मलाई केही भएको छैन। त्यो हत्यारा राजलाई अब तडपाउँछु, रुवाउँछु त्यसलाई। भ्रममा परेको मेरो दाईको ज्यान लिने अधिकार कसले दियो त्यसलाई? राज, तैँले जुनेको माया मात्रै देखिस्, अब जुनेको घृणा पनि देख्छस्।
बिहान बिहान ओछ्यानमा पनि गायब थिइस्, अहिले फेरि रेडी भएर बाहिर जान लाग्छस्। कता? के तालको रहेछ। के हो आमा, नबोली हिँड्छ त यो?
जुने फेरि गायब भइरे, तनावमा छ तेरो दाइ।
के रे, जुने गायब भइरे फेरि? हे भगवान, कस्ती केटी रहेछ त्यो, घरिघरि गायब हुने।
त्यही त, कहाँ गयो नि? फेरि अपहरणमा पऱ्यो कि?
यो पटक चाहिँ पहिला गयो होला आमा। अब फेरि कसले अपहरण गर्यो त्यसलाई? कि फेरि तपाईँको कोही नयाँ दुश्मन निक्ल्यो कि?
सत्यको बाटोमा हिँड्ने मान्छेको दुश्मन धेरै हुन्छन्, तर त्यसो भन्दैमा जुने हराउने बित्तिकै मेरै कारण हुन्छ?
अब फेरि दाई पागल हुने होला, कहिले शान्ति नहुने भयो हाम्रो घरमा।
बिचरा बल्ल खुसी आउला भनेको राजको जीवनमा फेरि उस्तै भयो।
जे भो राम्रो भो।
तँलाई त राम्रो हुने भइगयो नि, फेरि चन्दासँग सम्बन्ध जोडिएला भन्ने आश होला होइन?
जोडिए त राम्रै हो नि, सपना त पुरा हुन्छ।
देखिराख सपना, तेरो दाइले जुनेलाई खोजेरै छोड्छ अनि विपनामा आउनु।
आहा, मलाई त जुने हराएको खुसीमा नाचौँ नाचौँ पो लाग्यो त।